पछिल्लो समय लत्रिएका विद्युतीय तार र जीर्ण पोल सर्वसाधारणका लागि एम्बुस बनेका छन्, जसले वर्षेनी 50 जनासम्म नागरिकले अनाहकमा ज्यान गुमाउने गरेका छन्। विद्युत प्राधिकरणको लापरवाही, कमजोर पूर्वाधार र जनचेतनाको कमीका कारण यस्तो समस्या झन बल्झिँदै गएको छ। वैशाख 2 गते बिहान ताप्लेजुङको फुङलिङ नगरपालिका 6 मा तीर्थयात्री लिएर गइरहेको जीप अचानक आगोले पोल्यो। कारण लत्रिएको विद्युत तार। जीपमा सवार 6 मध्ये 4 जनाको ज्यान गयो। ताप्लेजुङको यो घटना झट्ट हेर्दा दुर्घटना देखिए पनि राज्य पक्षको लापरवाहीले अनाहकमा नागरिकले ज्यान गुमाउनु परेको छ। एकातिर जथाभावी बिजुलीका तार छोडिदिने, अर्कोतिर बाटोको दयनीय अवस्थाले यो घटना भएको देखाउँछ। लत्रिएका तारको समयमै व्यवस्थापन नगर्नुका साथै खाल्टाखुल्टी पूर्ण ध्यान नदिने सरकारी प्रवृत्तिले दुर्घटना निम्त्याइरहेको कतिपयहरूको भनाइ छ। विडम्बना, सरकारवाला निकायहरू यसप्रति गम्भीर भएका देखिँदैनन्। सरकारी लापरवाहीका कारण नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको यो पहिलो घटना भने होइन। यसअघि पनि पटक पटक लत्रिएका र सडकमा छरपष्ट विद्युतका तारले कैयौंको ज्यान लिइसकेको छ। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार वर्षेनी औसत 50 जना सम्मले यस्तै दुर्घटनामा ज्यान गुमाउँछन्। पछिल्लो 5 वर्षमा मात्रै 214 जनाको ज्यान गएको छ। त्यसमा सबैभन्दा धेरै घटना ग्रामीण क्षेत्रमा भएको प्राधिकरणले जनाएको छ।
हाम्रो हिसाबमा चाहिँ पोहोर साल चाहिँ 41 सालको रिकर्ड, 41 जनाको रिकर्डमा हामीले पेमेन्ट गरेको छौँ हामीले, होइन, दुर्घटनामा ज्यान गएकाहरू। कति कुरा त ग्रामीण भेगमा पनि सडकमा दुर्घटना भएर पनि भएको छ। यसमा चाहिँ सुरुमा चाहिँ ग्रामीण भेगमा चाहिँ जहाँ पनि हामीले बत्ती पुर्याउनु पर्ने हिसाबले लामो लामो तार तानेको हुन्छौँ। त्यही तान्ने बेलामा त्यो बेला बत्ती जसरी पनि पुर्याउने हिसाबले जनताको माग र आवश्यकता अनुसार लगेको हुन्छ। त्यही बेला बाटो पनि सँगसँगै पछि बनाउँदै जान्छ। त्यसले गर्दा पोल ढल्किने अनि त्यो बाटो बन्दै जाँदा अनि अरू किसिमले गर्दा पनि त्यो पोल ढल्केर स्लाइड आएर जाँदाखेरि त्यो क्लियरेन्स कम हुँदै जान्छ।
मापदण्ड अनुसार 11,000 केबी लाइन र बस्तीबीच कम्तीमा 5.5 मिटरको दूरी हुनुपर्ने प्रावधान छ। तर सहरमा मात्र होइन, ग्रामीण क्षेत्रमा विद्युत पोल घर छेउमै छन्। कतै बस्ती विस्तार हुँदा लाइन स्थानान्तरण गरिँदैन, कतै प्राविधिकले नै मापदण्ड मिचेका छन्। विद्युत प्राधिकरणकै अभिलेख अनुसार देशभर अहिले पनि 5000 भन्दा बढी पोल जीर्ण अवस्थामा रहेको विद्युत प्राधिकरणको भनाइ छ।
बिजुलीको तार राख्ने बेलामा 230देखि 400 भोल्टदेखि 11,000 भोल्टसम्मको हाम्रो जुन साधारण छ त्यसमा चाहिँ सडक वारपार गर्दाखेरि जुन जमिनबाट माथि 5.8 मिटर, त्यसपछि सडक छेउबाट चाहिँ सबभन्दा नजिकको तारको 5.5 मिटर र अर्कोमा 4.6 मिटर हुनुपर्छ। राख्दाखेरि सुरुमा चाहिँ सबै घर बनाउने अथवा संरचना बनाउने त्यो हुन्छ। सडक विस्तार गर्ने बेलामा पनि छेउमा जान्छ, घर बनाउने बेलामा पनि मुनि प्लेन टेबलमा चाहिँ ठिक्क हुन्छ, माथि गएर क्यान्टिलेभर निकालिरहेको हुन्छ, अनि क्लियरेन्स नपुगेर पनि भएछ।
गत साउन ललितपुरमा बिहान मर्निङ वाकमा निस्किएका राजु सिङताङ करेन्ट लागेर मृत भेटिए। त्यस्तै रौतहटमा खेतमा काम गरिरहेकी महिला, बर्दियामा खेलिरहेका बालबालिका, कतै बाख्रा चराइरहेका गोठाला लगायतको मृत्यु लत्रिएकै विद्युतीय तारले हुने गरेको छ। 2072 सालको नियमावली अनुसार दुर्घटनामा मृत्यु हुनेलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने प्रावधान छ। तर प्रक्रिया झन्झटिलो, प्राविधिक प्रतिवेदन, प्रहरी प्रतिवेदन, जिल्ला प्रशासन कार्यालयको सिफारिस महिनौ कुर्नुपर्ने पीडित परिवारको गुनासो आउने गरेको छ। विज्ञहरूका अनुसार विद्युत प्राधिकरणले गुणस्तरीय पूर्वाधार निर्माण, समयमै मर्मत र प्रतिस्थापन नगर्दा दुर्घटना बढेको उनीहरूको मत छ। साथै नागरिक स्वयं पनि सचेत हुन जरुरी छ। देशभर लत्रिएका तार र जीर्ण पोल तत्काल हटाउने, मापदण्ड अनुसार दूरी कायम गर्ने र गुणस्तरीय पूर्वाधार बनाउने हो भने मात्रै वर्षेनी हुने यस्ता अकाल मृत्यु रोक्न सकिने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।